चाहिँ हरेक जिल्लामा, हरेक क्षेत्रमा, हरेक प्रदेशमा गएर चाहिँ तपाईँ हामी जस्तै लिडरहरूलाई मोटिभेट गर्ने र एउटा चाहिँ क्लियर भिजन देखाउँदै चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ त्यो अभियानमा यतिखेर यो गण्डकी प्रदेशमा चाहिँ आइपुग्नु भएको छ र उहाँहरूलाई पुनः चाहिँ एकदम हार्दिक न्यानो स्वागत गर्दै आदरणीय एमडी सर हरिराम शाह सरलाई चाहिँ यो आइबस ग्लोबल लाइफ इन्टरनेसनलको चाहिँ नयाँ रणनीति, यो कम्पनीको चाहिँ नयाँ सिस्टमको बारेमा र चाहिँ अब भावी योजनाको बारेमा चाहिँ अझ प्रष्ट रूपमा चाहिँ पारिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
Thank you Khem sir. अनि यहाँ उपस्थित हुनुभएका हाम्रा चेयरम्यान राजकुमार सरज्यू, हाम्रा अभिभावक गार्जियन हेमन्त बहादुर पाल सरज्यू, अनि हाम्रा कम्पनीका प्रवक्ता सिइओ हाम्रो भक्त पुकार सरज्यू, अनि यहाँ उपस्थित हुनुभएका हाम्रा बागमती प्रदेशका इन्चार्ज लक्ष्मी थापा म्यामज्यू, अनि गण्डकी प्रदेशका हाम्रा खेम सर, हाम्रो ओम सर र सबैलाई लगायत र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म मेरो तर्फबाट र यस आइबस ग्लोबल लाइफ इन्टरनेसनल कम्पनीको तर्फबाट प्यारो अभिनन्दन, प्यारो नमस्ते स्वीकार्नुहोस् है। अब डाइरेक्ट सेलिङ कम्पनी आफैमा एउटा यस्तो इन्डस्ट्री हो जसले चाहिँ देशभरिका मात्र नभएर हामीले अन्तर्राष्ट्रिय बजारभरिमा चाहिँ मान्छेलाई चाहिँ एउटा उहाँले हेरेको बुनेको सपना कसरी सफल पार्न सक्ने भनेर बनाएको इन्डस्ट्री हो, होइन? त्यसै अब चाहिँ यो इन्डस्ट्रीलाई चाहिँ success, trust, banking sector, insurance sector जस्तै कसरी यसलाई मान्छेले ट्रस्ट गर्ने, कसरी यसमा चाहिँ मान्छे जुडेका मान्छेले आफ्नो भविष्य पुरा गर्ने भनेर नै अब यो कम्पनीमा देखेका हिजो सबै समस्याहरूलाई चिर्दै एउटा जिम्मेवारी पर एमडीका रूपमा आइसकेर त्यो सबै समस्याले चिर्दै अगाडि बढ्ने भनेर म केही कम्पनीमा चेन्ज भएका, ड्रास्टिकली चेन्ज भएका कुराहरू हजुरसँग सेयर गर्न चाहँदैछु है। अब डाइरेक्ट सेलिङ कम्पनीमा के हो भन्दाखेरि खासै समस्या आउनुपर्ने इन्डस्ट्री चाहिँ होइन यो। किन होइन भन्दाखेरि यसमा के हो भन्दाखेरि मान्छेले किनेको सामान हामीले टाइमली उपलब्ध गराइदिनु पर्यो र उसले कमाए बापत उसको इन्कम बोनस चाहिँ हामीले तुरन्तै उसको खातामा पठाइदिनु पर्यो र उहाँको केही सुनवाई गुनासो केही छ भने त्यसलाई चाहिँ हामीले तुरन्तै विदिन डेजभित्र सल्भ गरिदिने हो भने चाहिँ यो इन्डस्ट्री जस्तो अरू इन्डस्ट्री, यो इन्डस्ट्री जति सिम्पल इजी अरू इन्डस्ट्री होइन भनेर चाहिँ म हजुरहरूलाई यो कुरा पनि प्रश्न पार्न खोजेँ। त्यही समस्या हिजो देखेको समस्याहरूलाई चिर्दै अब हामीले के गरेका छौँ भन्दाखेरि हामीले हेड अफिसमा, हाम्रो कर्पोरेट अफिस, हेड अफिस त्यहाँ काठमाडौँमा चाहिँ हामीले सबै विभाग हेर्ने, आइटीका विभाग हेर्ने छुट्टै मान्छे हामीले नियुक्ति गरेका छौँ। हजुरहरूले पर्चेस गरेको स्टक हामीले कसरी टाइमली पेमेन्ट गर्ने भनेर छुट्टै हामीले त्यो चेन हामीले उपलब्ध गराएका छौँ र मान्छेहरूको ग्रिभेन्स, हजुरहरू मान्छेहरूको गुनासो सुनिदिने र विदिन डेजभित्र कसरी सल्भ गरिदिने भनेर पनि त्यो च्यानल हामीले एकदमै बनाएर हामी अब मार्केटमा निस्केका छौँ। अब त्यो सबै समस्या हिजो देखेको समस्याहरूलाई चिर्दै अगाडि बढिसकेको क्रममा चाहिँ अब पोखरा गण्डकी प्रदेशले हिजो गर्नुभएको बिजनेस एकदमै सम्मानजनक छ। सो अब हिजो देखेको समस्याहरूलाई चिर्दै सबैजनासँग बसेर चाहिँ हाम्रो कम्पनीको परियोजना प्लानहरू चाहिँ सेयर गर्न पाएँ, एकदमै खुसी पनि महसुस भएको छ। म हाम्रो चेन्ज गरेका केही कुराहरू चाहिँ म हजुरहरूलाई भन्न चाहँदैछु है। अब लगभग 113 जना जति चाहिँ हाम्रो international Singapore Malaysia tour achieve गर्नुभएको थियो। त्यो मध्ये हामीले 33-34 जनालाई चाहिँ अस्ति भर्खरै त्यो टुर एचिभ गराएर हामीले ल्याइसकेका छौँ। र अब सो छुटेका मान्छेहरूसँग पनि हाम्रो के निवेदन छन्, हाम्रो के आग्रह छन् भन्दाखेरि हजुरहरू छुटेका साथीभाइहरू दिदीबहिनीहरूले चाहिँ आफ्ना पासपोर्ट अनि स्टेटमेन्ट भिजाको लागि चाहिँ तुरन्तै हामी जाने बित्तिकै हजुरहरूले हाम्रो सोसल साइटबाट हामीले एउटा नोटिस जारी गर्नेछौँ। आफ्ना सम्पूर्ण एचिभर साथीहरूले चाहिँ हाम्रो त्यो पासपोर्ट र स्टेटमेन्टको काम गरिदिएर हामीलाई चाहिँ अलिकति सहजता पुर्याइदिन पनि म यसैको साथ भन्न गएँ। अनि साथसाथै हजुरलाई अब हामीसँग पहिला जस्तो देखेका समस्याहरू हामीसँग प्रोडक्ट नहुने, तर हामीसँग प्रोडक्ट नहुँदा पनि मान्छेहरूले लिडर साथीहरूले के भन्थे त, सर अलिकति यो चाहिँ सिस्टममा खोलिदिन पाए हुन्थ्यो, म पर्चेज गर्छु, बरु मलाई 2-4 दिन 10 दिन पछि नै दिनुहोस् भन्दाखेरि चाहिँ अब त्यो समस्या चाहिँ हामीले अब त्यस्तो हामी गर्दैनौँ भन्ने पनि जानकारी गराउन खोजेँ। अब हामीसँग भएका प्रोडक्ट, हामीसँग भएका स्टोरमा प्रोडक्ट मात्र हामीले सिस्टममा खोल्नेछौँ र पर्चेज गरेको दिनदेखि 48 घन्टाभित्र 2 दिनभित्र उहाँकोमा पुगाउने गरी नै हामीले त्यो एउटा चेन रेडी गरेर नै आएका छौँ। त्यो पनि प्रोडक्टको विषयमा पनि जानकारी गराउन खोजेँ। र साथसाथै हजुरको अब वालेट पेबलको कुरा गर्ने हो भने चाहिँ पेबलको कुरामा पनि हामीले के सुधार गरेका छौँ भन्दाखेरि पहिला अब आम्दानी गरेका कमेन्ट, अब आम्दानी गरेका वालेट, आम्दानी गरेका कमिसन अब चाहिँ हजुरहरूले अन्य कुनै साथीकोमा ट्रान्सफर गर्न सक्नुहुन्न। सो पैसा हजुरले आम्दानी आर्जन गरेको पैसाले हजुरहरूले चाहिँ रिपर्चेज गर्न पाउनुभयो र सो पैसा तपाईँहरूले रिपर्चेज नगरेर तपाईँहरूले अरूकोमा ट्रान्सफर गर्न पनि पाउनुहुन्न र सो पैसा चाहिँ तपाईँले डाइरेक्टली केवाइसी फर्म भर्दाखेरि तपाईँले दिनुभएको एकाउन्ट नम्बरमा तपाईँले ब्याङ्क एकाउन्टबाटै पैसा झिक्ने गरी हामीले त्यो पनि व्यवस्था लागू गरिसकेका छौँ, हैन। अब हजुरहरूले हरेक त्यो पैसा चाहिँ हजुरहरूले सन्डे, हजुरको हरेक फ्राइडे हामीले क्लोजिङ गर्ने भनेका छौँ। सन्डे चाहिँ हरेक विकली चाहिँ हामीले त्यो पेमेन्ट चाहिँ ब्याङ्कबाटै भुक्तानी गर्ने सिस्टम बनाइसकेका छौँ। त्यो पनि समस्या देखिएन। यता स्टकको समस्या नै समाधान भयो, यता पेबलको समस्या नै समाधान भयो र गुनासोको कुरा आयो। अब गुनासोको हुँदै गुनासोको कुरोमा चाहिँ अब यता गुनासोको कुरोमा चाहिँ अब कसैको मेरो आइडी चेन्ज गरिदिनु पर्यो, पासवर्ड चेन्ज गरिदिनु पर्यो, हैन, मलाई यो प्रोडक्ट पर्चेज गर्नुपर्ने छ, यो प्रोडक्ट पर्चेज भइरहेको छैन भन्ने कुराहरू चाहिँ अब हिजो कसले सुनिदिन्थे त? त्यो समस्यालाई चाहिँ हामीले चिर्दै नयाँ हामीले गुनासो सोल्भ गरिदिने मान्छे नियुक्ति गरेर राखेका छौँ। हाम्रो अफिसमै उहाँ कार्यरत हुनुहुन्छ। हजुरहरूको समस्या सुनिदिएर विदिन डेजभित्र समाधान गर्ने गरी पनि हामीले अगाडि बढिसकेका छौँ। यो तिनटै कुरा हामीले समेटिदिइसकेपछि अब कम्पनीलाई आइपुग्ने समस्या चाहिँ हामी अब दोहोरिँदैन भन्ने यस आशले र त्यही एउटा इफोर्टले अगाडि बढेको छु। र अब हजुरको यो तिनटै समस्या समेटिसकेपछि अब चाहिँ कम्पनीलाई चाहिँ अब डाइरेक्ट सेलिङ इन्डस्ट्रीलाई नै इस्टाब्लिस गर्नलाई अब यो डाइरेक्ट सेलिङ कम्पनीलाई नै इस्टाब्लिस गर्नु पर्यो भनेर जसरी आइबोस पहिला नम्बर 1 प्राप्त कम्पनी हो, त्यस्तै कम्पनी नम्बर 1 प्राप्त कम्पनी मात्र नभएर इन्डस्ट्रीलाई नै आइबोस जस्तै आइबोसलाई नै नम्बर 1 कामले पनि पेसाले पनि बनाउने भनेर चाहिँ हामी लागेर अगाडि बढेका छौँ। त्यसमा चाहिँ हजुरहरूको एकदमै अहम भूमिका खेलिदिनु हुन हजुरहरूसँग पनि अनुरोध छ। र ल बाँकी कुरोहरू केही छुटेका छन् भने हाम्रो अध्यक्षज्यूले राखिदिनुहुन्छ। Thank you.
धन्यवाद सर, हाम्रो नयाँ एमडी सर हरिराम शाह सरलाई। उहाँले सर्टकटमा तर चाहिँ एकदमै महत्त्वपूर्ण कुराहरू चाहिँ हामी माझ राख्नुभएको छ। अवश्य पनि यो डाइरेक्ट सेलिङ कम्पनी चाहिँ भित्र यो धेरै ठुलो समस्या होइन, यसलाई चाहिँ एउटा सिस्टमेटिक ढङ्गले कसरी चाहिँ अगाडि लान सक्यो भने यसलाई अझै चाहिँ राम्रो बनाउन सकिन्छ भन्ने कुराहरूमा जुन अब पर्चेस गरेको प्रोडक्ट विदिन अब चाहिँ 40 आवर 48 आवरमा चाहिँ अब चाहिँ डेलिभर गरिदिने होइन, वालेटमा भएको पैसा ब्याङ्क एकाउन्टमा ट्रान्सफर हुने, यो कुराहरू यदि चाहिँ सिस्टममा चाहिँ हामीले पायौँ भने अवश्य पनि चाहिँ लिडरहरू एकदमै चाहिँ खुसी हुने देखिन्छ। यो समस्यालाई चाहिँ हामीले जतिभन्दा छिटो यसलाई चाहिँ सुधार्नु पर्ने देखिन्छ र चाहिँ अवश्य पनि यो आइबोस ग्लोबल लाइफले चाहिँ यसलाई चाहिँ व्यवस्थित गरेर अगाडि लानेछ। र अब यो सँगै थप मोटिभेसनका कुराहरू चाहिँ लिएर हाम्रो माझमा चाहिँ आइबोस ग्लोबल लाइफ इन्टरनेसनलका संस्थापक अध्यक्ष आदरणीय राज डंगोल सर चाहिँ आउँदै हुनुहुन्छ। उहाँको चाहिँ महत्त्वपूर्ण भनाइहरू हामीले चाहिँ सुन्नेछौँ र चाहिँ अझै हामीलाई चाहिँ उत्साह र प्रेरणा चाहिँ मिल्नेछ।
धन्यवाद आजको यस कार्यक्रम सञ्चालक खेम पुन सरलाई। आजको यस सभा हलमा उपस्थित आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडका संरक्षक कम्पनीका उपाध्यक्ष हेमन्त बहादुर पाल सर, त्यस्तै गरी पछिल्लो समयमा कम्पनीलाई समग्र रूपमा नेतृत्व गर्ने गरी नेतृत्वदायी भूमिकामा आउनुभएका, हामीलाई अहोरात्र साथ दिएर साँच्ची नै जसरी इजाजत दिने क्रममा कम्पनीले सङ्घर्ष गरेर एक नम्बर इजाजत दिन सफल भयो, अब यो कम्पनीको व्यावसायिक योजनालाई पनि एक नम्बर बनाउनको लागि म दिनरात अगाडि बढ्छु भनेर कम्पनीको म्यानेजिङ डिरेक्टरको जिम्मेवारी सम्हाल्नुहुने कम्पनीका म्यानेजिङ डिरेक्टर आदरणीय व्यक्तित्व जुझारु युवा अत्यन्तै अनन्य मित्र हरेराम शाहज्यू, त्यस्तै गरी कम्पनीको सुरुवातदेखि नै अनवरत रूपमा निरन्तर लागिरहनुभएका कम्पनीका प्रवक्ता आदरणीय व्यक्तित्व भक्त ठोकरज्यू, त्यस्तै गरी बागमती प्रदेशलाई समग्र रूपमा नेतृत्व गरिरहनु भएको, बागमती प्रदेशको जिम्मेवारी लिनुभएको बागमती प्रदेश इन्चार्ज लक्ष्मी थापाज्यू, त्यस्तै गरी गण्डकी प्रदेशलाई नेतृत्व गरिरहनु भएको आदरणीय व्यक्तित्व अत्यन्तै जुझारु, छोटो समयमा कम्पनीको ठुलो सफलता हासिल गर्नुको लागि सफल व्यक्तित्व खेम पुन सर, त्यस्तै गरी आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडको एउटा अभिभावक गार्जियनको रूपमा सुरुवातको चरणदेखि हामीलाई साथ दिनुहुने हामी सबैको अभिभावक, डाइरेक्ट सेलिङ इन्डस्ट्रीकै एक अभियन्ता र हस्ती भन्न रुचाउँछु म, आदरणीय व्यक्तित्व सरस्वती पन्थी म्याम, त्यस्तै गरी कम्पनीको विभिन्न जिम्मेवारी सम्हालिरहनुभएका, जिम्मेवार तहमा रहनुभएका सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरू र छोटो समयमा आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडलाई यो प्रदेशमा, यो गण्डकी प्रदेशमा पहिचान गराउनको लागि सुरुवातको चरणमा अत्यन्तै मेहनत गर्नुहुने अत्यन्तै जुझारु व्यक्तित्व कम्पनीको रोयल्टी क्लब एचिभर सपना बराल म्याम लगायत यो हलमा थुप्रै त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जो व्यक्तित्वहरू छोटो समयमा आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडमा लागि परी कम्पनीको इन्टरनेसनल टुर एचिभ गर्नको लागि सफल हुनुभएको छ। जति पनि टुर एचिभर उपस्थित व्यक्तित्वहरू र यो हलमा आइबोस ग्लोबल लाइफ इन्टरनेसनल लिमिटेडलाई माया गरेर उपस्थित हुनुहुने सम्पूर्ण यो हलमा उपस्थित व्यक्तित्वहरूलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडको तर्फबाट यहाँहरू सम्पूर्णलाई आइबोसमय न्यानो अभिवादन टक्राउँछु। सम्पूर्णलाई नमस्कार। पक्कै पनि यहाँहरू सबैलाई अवगत भएकै कुरा हो, विगत केही महिनादेखि कम्पनीको आन्तरिक तयारीमा कम्पनी तीव्र रूपमा अगाडि बढ्ने क्रममा यहाँहरू माझमा हामी बाक्लो उपस्थिति र बाक्लो हामीले उपलब्ध गराइरहेको सेवा सुविधाहरूलाई निरन्तरता पक्कै पनि हामीले दिन सकिरहेका थिएनौँ। कम्पनीका म्यानेजिङ डाइरेक्टरज्यूले भनिसक्नु भएको छ, यो केही समय हामी अलमल हुनुको पछाडि साँच्ची नै यो कम्पनीलाई अझ व्यवस्थित र उत्कृष्ट ढङ्गबाट अगाडि बढाउनुको लागि हामी आन्तरिक तयारीमा व्यापक रूपमा लागिरहेका थियौँ। अघि नै एमडी सरले कम्पनीका म्यानेजिङ डिरेक्टरज्यूले यहाँको बिचमा राखिसक्नु भएको छ। यो त्यस्तो खालको, त्यस्तो प्रकृतिको इन्डस्ट्री हो, त्यस्तो प्रकृतिको व्यवसाय हो, या देशैभरिका व्यक्तित्वहरूलाई हामीले सगेलेर समेटेर सबैलाई युनाइटेड गराएर स्वस्थ हुँदै हुँदै समृद्धिको बाटोमा धेरै व्यक्तिहरूलाई डोर्याउँदै अगाडि बढ्न सक्ने व्यवसाय भएको कारणले गर्दा हामीले सामान्य योजना बनाएर सामान्य तयारी गरेर हाम्रो त्यो तयारी पुरा नहुन सक्छ भन्ने हिसाबले हामी विगत केही 3-4 महिनादेखि निरन्तर रूपमा यो कम्पनीलाई अझ नेपालमा मात्रै होइन विश्व बजारमा पनि कसरी व्यवस्थित गर्न सकिन्छ र हाम्रो देशको उत्पादनलाई विश्व बजारमा कसरी लैजान सकिन्छ भन्ने हिसाबले कम्पनीका सबै भावी रणनीतिहरू, भावी आन्तरिक तयारीहरूमा हामी अलिकति व्यस्त रह्यौँ। हाम्रो त्यो व्यस्तताको कारणले गर्दा यहाँहरूप्रति केही क्षति हुन पुग्यो, केही समय यहाँहरूप्रति हामी समन्वय र सम्पर्कमा रहन सकेनौँ। त्यसको लागि म समग्र रूपमा मेरो व्यक्तिगत तर्फबाट र आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडको तर्फबाट यहाँहरूप्रति क्षमा याचना माग्न चाहन्छु। पक्कै पनि यहाँहरूले त्यो समय हामीलाई क्षमा गरिदिनुहुनेछ। र अघि नै कम्पनीका म्यानेजिङ डाइरेक्टरज्यूले भनिसक्नु भएको छ, हामीले कम्पनीलाई एउटा कर्पोरेट सिस्टमबाट मोबिलाइजेसन गर्नको लागि हामीले आन्तरिक तयारी सम्पूर्ण सकाइसकेर हामी पूर्वको मेचीदेखिबाट थालनी गरेर विगत 4-5 दिनदेखि हामी निरन्तर यो कम्पनीको व्यवस्थापन टिम निरन्तर रूपमा हामी सबैसँग भेटघाट गर्दै गर्दै, सबैसँग भलाकुसारी गर्दै गर्दै, तिता मिठा क्षणहरूलाई हामी समीक्षा गर्दै गर्दै आज यो सुन्दर नगरी पोखरामा आइपुगेका छौँ। पक्कै पनि आज यहाँहरूसँगको बसाइबाट यहाँका केही कौतूहलताहरू, यहाँका केही जिज्ञासाहरू, यहाँका केही समस्याहरू सबै हल गरेर त्यसको समाधान गरेर हिजोको भन्दा अझ फरक रूपबाट हामी अगाडि बढ्ने गरी यहाँको बिचमा आइपुगेका छौँ। हिजो बेलुका हामी लगभग 8 बजे आइपुगिसके पश्चात पनि हामी गण्डकी प्रदेशको व्यवस्थापन टिमसँग हिजो बेलुकै राति नै भए पनि हामीले मिटिङ बसिसकेका थियौँ। समग्र रूपमा गण्डकी प्रदेशको समस्याहरूको विषयमा हामीले नोट पनि गरिसकेका छौँ र त्यसको नोट मात्रै होइन, त्यो समस्याको समाधान पनि सँगसँगै लिएर हामी आएका छौँ। पक्कै पनि आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडले केही सामानका तपाईँको चाहिँ समस्याहरूलाई टाइममा उपलब्ध गराउन नसक्दा रेगुलर रूपमा प्रयोग गरिरहनु हुने, रेगुलर रूपमा हाम्रो सामान कन्ज्युम गरिरहनु हुने हाम्रा ग्राहक वितरकहरूलाई केही असहज परिस्थिति परेको कुरा यहाँ मात्रै नभएर देशैभरि परेको कारणले गर्दा हामीले देशैभरिको समस्या समाधान गर्नको लागि अफिसमा त्यही अनुसारको व्यवस्थापन, हेड अफिसमा प्रोडक्टको लागि व्यवस्थापन गर्नको लागि छुट्टै व्यवस्थापकीय टिम तयार गरिसकेको र हरेक ब्रान्च कार्यालयहरूले त्यो व्यवस्थापन टिमसँग डाइरेक्ट समन्वय गरेर, डाइरेक्ट सम्पर्क गरेर त्यो समस्याको हल गर्ने गरी हामीले तयारी कम्प्लिट गरिसकेर आज यहाँको माझमा उपस्थित भएका छौँ। र विगतमा सामानसँग रिलेटेड जति पनि इस्युजहरू, समस्याहरू आएको छ, त्यो समस्याहरूलाई कम्पनी ब्रान्चका इन्चार्जहरूले र ब्रान्चका कर्मचारीहरूले डाइरेक्ट हेड अफिससँग, त्यो डिपार्टमेन्टसँग समन्वय गरेर सामान खरिद गरेको मितिले 24 घन्टाभित्र खरिदकर्ताको हातमा पुर्याउने गरी त्यो एउटा चेन डेभलप भइसकेको छ। त्यसको विषयमा म्यानेजिङ डाइरेक्टरज्यूले यहाँको बिचमा भनिसक्नु भएको छ। र यो कम्पनीबाट आफ्नो एउटा भविष्य सुनिश्चित गर्नको लागि, आर्थिक रूपमा समृद्ध बन्नको लागि धेरै व्यक्तिहरू फुल टाइम रूपमा, अनवरत रूपमा, निरन्तर रूपमा देशैभरिबाट 10,000 भन्दा बढी व्यक्तिहरू निरन्तर लागिरहनु भएको कारणले गर्दा उहाँहरूको समस्यालाई मध्यनजर राखेर हामीले हिजोको दिनमा यहाँले इन्कम गर्नुभएको इन्कम यहाँको इन्कम वालेटमा जम्मा हुन्थ्यो, यहाँले अर्को कोही व्यक्तिलाई ट्रान्सफर गर्नुहुन्थ्यो, अर्को कोही व्यक्तिलाई पठाउनुहुन्थ्यो, अर्को कोही व्यक्तिलाई सामान किनाउनुहुन्थ्यो र यहाँले त्यसलाई नगदमा कन्भर्ट गर्नुहुन्थ्यो। तर अब उपरान्त यहाँले त्यो गरिरहनु पर्दैन। यहाँको वालेटमा इन्कम भएको इन्कम तपाईँले कतै ट्रान्सफर गर्न खोज्दाखेरि पनि तपाईँले ट्रान्सफर गर्न नसक्ने गरी सिस्टम आजको मितिबाट सुरुवात भइसकेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। र यहाँहरूले प्रत्येक फ्राइडे, प्रत्येक शुक्रबार कम्पनीको क्लोजिङ हुनेछ र प्रत्येक आइतबार जो जो व्यक्तिहरूले केवाइसी अपडेट गर्नुभएको छ, तपाईँले बिना रिक्वेस्ट तपाईँको ब्याङ्क खातामा तपाईँको कमिसन जाने सिस्टम बनाइसकेको छ। र यसमा कुनै टेक्निकल एररहरू परेको अवस्थामा यो म्यानेजमेन्ट टिमसँग समन्वय नगरिकन हामीले छुट्टै एकाउन्ट डिपार्ट बनाएका छौँ। त्यो एकाउन्ट डिपार्ट मार्फतबाट यहाँले यहाँको समस्या आफै हल गर्न सक्ने सिस्टम हामीले लागू गरिसकेको कुरा अघि म्यानेजिङ डाइरेक्टरज्यूले पनि यहाँको बिचमा सेयर गर्नुभयो। मैले फेरि पुनः यहाँलाई दोहोऱ्याउन चाहेँ, त्यो पनि हामीले लागू गरिसकेको अवस्था छ। र अर्को, यहाँले काम गर्ने क्रममा यो अनलाइन सोसियल पोर्टल मार्फतबाट गर्ने व्यवसाय, अनलाइन मार्फतबाट खरिद बिक्री गर्ने व्यवसाय भएको कारणले गर्दा तपाईँले खरिद गर्ने क्रममा कुनै कुराहरू त्रुटि भएको अवस्थामा, कुनै समस्याहरू आएको अवस्थामा, तपाईँले एक ठाउँमा प्लेसमेन्ट गर्नुपर्ने अर्को ठाउँमा मिस्टेकली प्लेसमेन्ट भएको अवस्थामा तपाईँको 24 आवरभित्रै हाम्रो क्लोजिङ सिस्टम पनि भएको कारणले गर्दा तुरुन्तै करेक्सन नगर्दा तपाईँले प्राप्त गर्नुपर्ने सेवा सुविधामा असर पर्ने भएको कारणले गर्दा त्यसको व्यवस्थापनको लागि 10 बजेदेखि बेलुका 6 बजेसम्म कम्पनीको IT department head अफिसमै निरन्तर रूपमा रहने गरी हामीले त्यो सिस्टम डेभलप गरेका छौँ। र यहाँको समस्या, यहाँको गुनासो अनलाइन मार्फतबाटै हजुरले कोही कसैलाई फोन सम्पर्क नगरिकन तपाईँको समस्या अनलाइन मार्फतबाटै तपाईँकै बिजनेस कोड आइडी मार्फतबाटै कोड गरेर पठाउँदा इमिडिएटली 24 घन्टाभित्र त्यो समस्याको समाधान गर्ने गरी तपाईँको चाहिँ आइटीको व्यवस्थापन पनि हामीले मिलाइसकेको अवस्थाहरू छ। यहाँले आजदेखिबाट नै त्यो पनि सुविधा यहाँले उपभोग गर्न पाउने गरी हामीले तयारी कम्प्लिट गरिसकेको अवस्था छ। र हिजोको दिनमा हामीले छोटो पिरियडमा, अझ भन्नुपर्दा गण्डकी प्रदेशको कुरा गर्नुपर्दा छोटो समयमा सबैभन्दा ठुलो बिजनेस हासिल गर्नको लागि र छोटो समयमा कम्पनीकै सबैभन्दा उत्कृष्ट क्लब एचिभ गर्नको लागि गण्डकीका आज यहाँ उपस्थित हुनुहुन्न, हिजो बेलुका उहाँसँग हामी बसिसकेका थियौँ। तपाईँको चाहिँ ओम पुन सर, उहाँले कम्पनीकै सबैभन्दा उपल्लो लेभलको कम्पनीकै टप एचिभर बन्नको लागि उहाँ सफल बनिसक्नु भएको व्यक्ति, उहाँलाई हामीले धेरै कुराहरू अपडेट गरिसकेका छौँ। उहाँसँग यहाँहरू सबैजना नजिक हुनुहुन्छ, उहाँलाई पनि हामीले जानकारी गराइसकेका छौँ। छोटो समयमा त्यो लेभल एचिभमेन्ट गर्ने व्यक्ति यही सुन्दर नगरी पोखरामै रहनुभएको कारणले गर्दा उहाँको लिडरसिप, उहाँको नेतृत्वबाट हामीले धेरै जिम्मेवारीहरू उहाँलाई पनि हामीले प्रदान गरेका छौँ। साथसाथै हाम्रो खेम पुन सर हुनुहुन्छ, सपना म्याम हुनुहुन्छ, यहाँ थुप्रै त्यस्तो व्यक्तित्वहरू हुनुहुन्छ र विशेष गरी कम्पनीले पोखराको व्यापारलाई, पोखराको बिजनेसलाई प्रभावकारी बनाउनको लागि हिजोको दिनमा पनि हामीले सकेसम्मको इफोर्ट कम्पनीको तर्फबाट गरेकै हौँ र आज उपरान्त अब झन् पोखराको लागि विशेष प्रायोरिटीबाट कम्पनीले तयारी अगाडि बढाइरहेको छ। त्यो विषयमा हामी पछि पनि समीक्षा गर्न सक्छौँ, त्यो विषयमा हामी पछि पनि छलफल गर्न सक्छौँ र कम्पनीले आफ्ना सम्पूर्ण आन्तरिक तयारीहरू कम्प्लिट गरिसकेर बजारमा कम्पनी निस्किसकेको अवस्था छ। र यहाँलाई अर्को पनि म निमन्त्रणा गर्न चाहन्छु, आइबोस ग्लोबल लाइफ इन्टरनेसनल प्राइभेट लिमिटेडले नेपालमा डाइरेक्ट सेलिङ इन्डस्ट्रीको थालनी गरेको पाँचौँ वर्ष पुरा आगामी यही आउँदो 16 गते पाँचौँ वर्ष पुरा हुँदैछ। त्यो पाँचौँ वर्ष पुरा भएको अवसरमा कम्पनीले पाँचौँ एनिभर्सरी भव्य रूपमा कम्पनीमा मनाउने गरी कम्पनीको म्यानेजमेन्ट टिमले निर्णय गरिसकेको छ। यो हलमा उपस्थित हुनुभएको सम्पूर्ण व्यक्तिहरूलाई यसै स्टेजबाट म कम्पनीको तर्फबाट त्यो एनिभर्सरी कार्यक्रममा उपस्थित हुनको लागि म निमन्त्रणा पनि गर्न चाहन्छु। कम्पनीले आफ्नै प्लान्टेसन, आफ्नै म्यानुफ्याक्चर हाउस पनि सुरु गरिसकेको छ। यहाँहरूको बिचमा भर्खरै मात्रै हाम्रा कम्पनीका म्यानेजिङ डिरेक्टरज्यूले यहाँको बिचमा सेयर गरिसक्नु भएको छ। उहाँको आफ्नै प्लान्टेसन, आफ्नै म्यानुफ्याक्चर हाउस पनि छ र हामीले छिटोभन्दा छिटो दैनिक जीवनमा उपभोग्य वस्तुहरू पनि हामीले लन्च गर्दैछौँ। तपाईँको किचनमा पकाउने खाने तेलदेखि लिएर थुप्रै त्यस्ता उत्पादनहरूलाई हामीले छिट्टै लन्च गर्दैछौँ। उहाँकै उत्पादनलाई कम्पनीले बजारमा प्रवर्धन गर्ने गरी कम्पनीले निर्णय गरिसकेको अवस्था छ र यही 16 गते हामीले जुन एनिभर्सरी मनाउँदैछौँ, कम्पनीले इन्टरनेसनल क्वालिटीको 10वटा कस्मेटिक प्रोडक्टहरू एकैपटक लन्च गर्ने गरी तयारी गरेको छ। यहाँले त्यो दिन देख्न पाउनुहुनेछ र कम्पनीको योभन्दा अगाडि जति पनि बजारमा डिमान्ड भइरहेका, बजारमा प्रभावकारी उत्पादनहरूलाई निरन्तरता दिने गरी कम्पनीले सो उत्पादनहरू कम्पनीको आफ्नो मेजर स्टकमा स्टक गरिसकेको छ र हामीले एउटा व्यवस्थापन टिम हायर गरेका छौँ। त्यो व्यवस्थापन टिमले त्यसको मेकानिजम मिलाइरहेको छ। सम्भवतः हामी आज बेलुका नै काठमाडौँ पुग्छौँ। भोलिदेखिबाट हाम्रा सबै शाखा कार्यालयका इन्चार्जज्यूहरू, सबै शाखा कार्यालयका कर्मचारीज्यूहरूलाई आधिकारिक अपडेट आउनेछ र सिस्टमेटिक रूपबाट सबै उत्पादनहरू हाम्रा सबै क्षेत्रमा पुग्ने गरी हामीले तयारी गरिसकेका छौँ। त्यसको लागि यहाँलाई निर्धक्क भएर अबको 2-3 दिन पश्चातबाट कम्पनीका हरेक उत्पादनहरूलाई हरेक ग्राहकको हात हातमा पुर्याउनको लागि यहाँलाई तयार रहिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अघि नै हामीले भनेका दुई तिनवटा जुन कुराहरू छन् त्यसलाई प्र्याक्टिकल्ली रूपमा कम्पनीले गरेको छ कि छैन भनेर आजैदेखि मोनिटरिङ गरिदिनु हुन, हामीलाई घचघच्याइदिनु हुन, कुनै इरर र कुनै समस्या आयो भने सुझाव दिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरी आजको यो भिजिट, यो आजको हाम्रो यो भ्रमण, अहिलेको यो हाम्रो भ्रमण कम्पनीले तयार गरेको आन्तरिक तयारीहरूको विषयमा र बिचमा 2-4 महिना यहाँले काम गरिरहनु भएको साथीहरूले 2-4 महिना यसलाई स्टप गर्नुपर्दा, यसलाई नेतृत्व गरिरहनु भएको साथीहरूले धेरै क्वेसनको एन्सर दिनुपर्दा यहाँलाई परेको समस्याको सम्बोधन गर्नको लागि र ती कुराहरूलाई निवारण गर्नको लागि हामी निस्केका छौँ। भोलिदेखिबाट हामीले सबै कुराहरू नोटिस मार्फतबाट जानकारी गराउनेछौँ।
अघि नै योभन्दा अगाडि एचिभमेन्ट गरिसक्नु भएको, कम्पनीको लगभग क्वालिफाइड हुनुभएको 111 जना सिङ्गापुर, मलेसिया क्वालिफाइड हुनुभएको व्यक्तिहरूमध्ये 33-34 जना साथीहरूलाई हामीले घुमाइसक्यौँ, उहाँहरू फर्केर आइसक्नुभयो। बाँकी रहनुभएको साथीहरूलाई यो असार महिना क्लोजिङको महिना भएको कारणले गर्दा धेरै व्यक्तिहरूले जानको लागि अनिच्छुक व्यक्त गर्नुभएको कारणले गर्दा साउनको एउटा मिति तोकेर कुन मितिमा त्यसको भ्रमण हुने हो त्यसको नोटिस भोलि बेलुकासम्म यहाँले हाम्रो वेबसाइट क्लिक गरेर हेर्नुभयो भने प्राप्त गर्नुहुनेछ र यहाँले के के उपलब्ध गराउने भन्ने कुरा पनि हामीले त्यही वेबसाइट मार्फतबाटै हामीले नोटिस जारी गर्नेछौँ। त्यसको लागि कम्पनीलाई सहजीकरण गर्नको लागि पनि भूमिका खेलिदिनु होला र गर्नुहुनको लागि पनि हामी अनुरोध गर्न चाहन्छु। र हामीले धेरै कुराहरू अहिले यो स्टेजबाट भनिहाल्नुभन्दा भोलिदेखि अहिले भनेको कुराहरूलाई कार्यान्वयन गरेर यहाँको अगाडि प्र्याक्टिकल यहाँले महसुस गर्ने वातावरणमा हामी पुगिसकेका छौँ, यहाँले महसुस गर्नुहुनेछ भन्दै आजको लागि छोटो भनाइलाई मेरो तर्फबाट यहीँ अन्त्य गर्न चाहन्छु। सबैजनालाई जय आइबोस, जय गण्डकी। Thank you.
धेरै धन्यवाद छ हाम्रो आइबोस ग्लोबल लाइफ इन्टरनेसनलका संस्थापक अध्यक्ष आदरणीय राज ढकाल सरलाई। र उहाँले जुन कुराहरू हामीमाझ राख्नुभयो त्यो के भन्दा कम्पनीले विगत खास गरेर गण्डकी प्रदेशमा 5 महिनादेखि, त्यस्तो धेरै लामो पिरियड त होइन यो 5 महिना, फेरि पनि नयाँ लगानीकर्तालाई यो ठुलो कुरो हुँदो रहेछ। 1-2 दिन पनि एकदमै चाहिँ हताश लाग्ने होइन, अब 1-2 दिन अपडेट नहुँदा पनि चाहिँ अब एकदमै चाहिँ त्यो नैराश्यता चाहिँ सिर्जना हुने खालको त्यो वातावरण चाहिँ हुँदो रहेछ। त्यो केसमा 5 महिना लामै समय हो। तर चाहिँ एउटा यो राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यापारको चाहिँ लागि भनेको यो एउटा चाहिँ भनेको सुधार्ने र सुध्रिँदै जाने चाहिँ एउटा चाहिँ अवसर समय लिनुपर्ने हुन्छ। र उहाँले जे जति कुरामा चाहिँ ल्याउनु भएको छ, अवश्य पनि यो कुराहरूले चाहिँ हामीलाई एउटा नयाँ आशा र चाहिँ अझै उत्साह चाहिँ थपिदिएको छ।